करिब दुई दशकपछि भएको स्थानीय तहको निर्वाचन हुँदा आफ्नो गाउँठाउँको प्रतिनिधि चयन गर्न अधिकांश सर्वसाधारणले काठमाडौं उपत्यका छाडेका थिए। मतदान गर्न गाउँ गएका सर्वसाधारण काठमाडौं फर्किएसँगै राजधानीको मुख्य बजार असन इन्द्रचोक, न्युरोड लगायतको बजारमा सर्वसाधारणको चहलपहल बढिरहेको छ। राजधानीका व्यापार व्यवसाय पनि बिस्तारै बढ्न थालेको व्यापारीले बताएका छन्।
बढिरहेछ बिस्तारै, अब पिकअप लिइरहेछ, अब सबै घरबाट फर्किरहेछ। अझै पनि त्यति त भएको छैन, सुनसानै छ। अब यो चुनावको नतिजा आइसकेपछि अलिक राम्रै हुन्छ, नर्मल हुन्छ, अलिक कम चाहिँ कमै छ। अहिले चाहिँ अस्ति त पुरै ठप्पै थियो, हाम्रो यहाँ पसल पनि बन्द भयो अस्ति, शुक्रबार, शनिबार, आइतबार 3 दिन।
बन्द भयो। अहिले चाहिँ कतिको बढाएको छ यहाँ?
अहिले चाहिँ अब त्यही 100%मा अहिले 50% चाहिँ बढेछ।
अब मान्छेहरू चुनाव गएर फर्किने अहिले त। अस्ति त चुनावमा सबै घर गएपछि त अब चुनाव व्यापार स्यापार भएन नि, मान्छे सबै उता फर्क्यो। अहिले मान्छे आइरहेछ नि, अहिले गाडी पसल ससल अफिस सबै खोल्यो होइन, पसल खोल्यो, काम व्यवसायतिर लाग्यो नि सबै मान्छेहरू।
पहिलो चरणमा सम्पन्न निर्वाचनको मतगणना अझै पनि कतिपय स्थानीय तहमा जारी छन्। मतगणना टुङ्गिएपछि काठमाडौं उपत्यकामा थप सर्वसाधारण भित्रिने छन् नै। काठमाडौं उपत्यका यसपटकको निर्वाचनमा दशैं तिहारमा झैं सुनसान बनेको थियो। अधिकांश मतदाता काठमाडौं उपत्यका बाहिरका भएकाले पनि काठमाडौँमा यसको प्रभाव परेको देखियो। वैशाखको अन्तिम सातादेखि रित्तिन थालेको काठमाडौं उपत्यकाको हरेक क्षेत्र लगभग ठप्प बनेको थियो, जसले गर्दा व्यापार व्यवसायमा ठूलो असर पारेको थियो। तर काठमाडौँको रोनक फर्कँदै गर्दा बजारहरूमा पनि चहलपहल बढिरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।